नवलपुरको गैंडाकोटमा फैलिएको यो विशाल क्षेत्र, भत्किएका भवन, झाडीले ढाकिएको जमिन र सुनसान वातावरण। आज यहाँ शान्ति छ, तर एक समय यहाँ मेसिनहरूको आवाज गुन्जिन्थ्यो। सयौं मानिसहरूको रोजगारी थियो, उद्योगको सपना थियो। यो हो भृकुटी कागज कारखाना, नेपालको औद्योगिक इतिहासको एक महत्त्वपूर्ण अध्याय जो आज समयसँगै लगभग हराउँदै गएको छ। विक्रम सम्वत 2039 सालतिर नेपाल सरकार र चीन सरकारको सहयोगमा गैंडाकोटमा स्थापना गरिएको थियो भृकुटी कागज कारखाना। त्यति बेला नेपालको औद्योगिक विकासका लागि यो परियोजना निकै ठुलो उपलब्धि मानिन्थ्यो। देशभित्रै कागज उत्पादन गर्ने लक्ष्यका साथ यो कारखाना सञ्चालनमा आएको थियो। यहाँ सयौं कामदारले काम पाउँथे। स्थानीय बजारदेखि सरकारी कार्यालयसम्म यहाँ उत्पादन भएको कागज प्रयोग हुने गर्थ्यो। भृकुटी कागज कारखाना नवलपुर क्षेत्रको आर्थिक गतिविधिको केन्द्र बनिसकेको थियो। तर समयसँगै चुनौतीहरू बढ्न थाले। व्यवस्थापनमा समस्या, आर्थिक घाटा र कच्चा पदार्थको अभावका कारण कारखानाको उत्पादन घट्दै गयो र अन्तत एक समयको ठूलो उद्योग बिस्तारै बन्द हुने अवस्थामा पुग्यो। आज यहाँ उद्योग छैन, मेसिनहरूको आवाज छैन, भवनहरू जीर्ण भइसकेका छन्, झ्याल ढोका भत्किएका छन्। जहिले व्यस्त रहने यो क्षेत्र आज सुनसान बनेको छ। एक समय यहाँ सयौं मानिसले आफ्नो भविष्य निर्माण गरिरहेका थिए, तर अहिले यो स्थान नेपालको अधुरो औद्योगिक सपनाको प्रतीक बनेको छ। यो दृश्यले नेपालका बन्द भएका धेरै उद्योगहरूको कथा हामीलाई सम्झाइरहेको छ। तर इतिहासको यो ठाउँ केवल विगतको सम्झना मात्र होइन, यो अझै पनि सम्भावनाले भरिएको छ। यति ठुलो क्षेत्र, रणनीतिक स्थान र औद्योगिक इतिहास बोकेको यो भूमि फेरि नयाँ सुरुवातको प्रतीक्षा गरिरहेको छ। यदि सही योजना, सही नीति र लगानी आयो भने यहाँ फेरि उद्योग चल्न सक्छ वा यो स्थान पर्यटन, व्यापार वा नयाँ विकास परियोजनाको केन्द्र बन्न सक्छ। भृकुटी कागज कारखाना यो केवल एउटा बन्द उद्योग होइन, यो इतिहास हो, सिकाइ हो र सम्भावनाको प्रतीक हो। अब नयाँ सरकार आइसकेपछि बन्द रहेका भृकुटी कागज कारखाना जस्ता उद्योगहरू सञ्चालन गर्न वा व्यवस्थापन गर्न कस्तो नीति ल्याउँछ त्यो त हेर्न नै बाँकी छ। तर हामी सधैँ यस्ता उद्योगहरू, यस्ता बन्द भएका कल कारखानाहरूको बारेमा सधैँ आवाज उठाइरहनेछौँ। हेर्दै रहनुहोला स्विट नेपाल। धन्यवाद।